राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व सांसद ढाका कुमार श्रेष्ठ पोखराबाट पक्राउ। श्रेष्ठले पोखरामा सञ्चालन गरेको दिया फार्मेसीबाट प्रतिबन्धित ट्रामाडोल बेचबिखन हुने गरेको आरोप। नेकपा एकीकृत समाजवादीका उपमहासचिव मेटमणि चौधरीलाई पार्टीले सोध्यो 3 दिने स्पष्टीकरण। चौधरीको एक टेलिभिजन अन्तर्वार्तामा लिपुलेक र कालापानी भारतले दावी गर्छ भन्ने अभिव्यक्तिपछि सोधियो स्पष्टीकरण। मलेसिया पुगेर फर्किएको प्रहरी टोलीको गृहमन्त्री रमेश लेखकलाई ब्रिफिङ। जीवी राईलाई नेपाल फिर्ता ल्याउन पूर्व गृहमन्त्री रवि लामिछानेकै कारण समस्या भएको जिकिर। जनमत पार्टीका अध्यक्ष सीके राउत सम्बन्ध विच्छेदको मुद्दा बोकेर पुगे अदालत। श्रीमती सोनी सिन्धु घरमा नबसेर माइत मात्र जाने गरेको फिरात पत्रमा उल्लेख। उपसभामुख हटाउने योजनामा 2/3 नपुग्दा सत्तापक्षलाई झट्का। 2/3 सुनिश्चित नभएसम्मलाई उपसभामुख हटाउने योजनामा ब्रेक। राष्ट्रिय स्वतन्त्र पार्टीको असोज 1 र 2 गते हुने राष्ट्रिय भेलाको तयारी पूरा। करिब 400 पालिका र 2000 वडामा पार्टीको संरचना बनिसकेको रासोपाको दावी। बसन्तपुर दरबार स्क्वायरमा इन्द्र जात्राको तयारी। भाद्र शुक्ल चतुर्दशीका दिन मनाइने इन्द्र जात्राका लागि रथ निर्माण, सरसफाई लगायतका काम जारी। 17 देशका लागि प्रस्तावित राजदूतहरूको अनुमोदन बारेको निर्णय आइतबार हुने। प्रस्तावित राजदूतहरूको कार्ययोजना सुनिसकेपछि संसदीय सुनवाई समितिले सरकारको सिफारिस अनुसार नाम अनुमोदन गर्ने नगर्ने बारे निर्णय गर्ने। समायोजनका क्रममा जटिलता देखिएका स्वास्थ्य कर्मीका लागि स्वास्थ्य मन्त्रालयको नीतिगत निर्णय। फाजिल वा दरबन्दी नभएको तहमा कार्यरत स्वास्थ्य कर्मीहरूलाई माग बमोजिम समायोजन संशोधन हुने। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीद्वारा छापा मारेर 50 जना नियन्त्रणमा। अवैध रूपमा कल सेन्टर चलाएर ठगी गरेको आरोपमा ललितपुरको एकान्त कुनाबाट 50 जना पक्राउ। थप हवाई रुटका लागि भारत भ्रमणमा रहेका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको आग्रह। थप हवाई रुट नहुँदा लुम्बिनी र पोखरामा रहेका अन्तर्राष्ट्रिय विमानस्थलका उडानहरू प्रभावित। काठमाडौँको सुनधारास्थित धरहरा असोज 3 गतेदेखि अस्थायी रूपमा सञ्चालन हुने। बिहिबार बसेको मन्त्रीपरिषद बैठकले संविधान दिवसको अवसर पारेर 3 असोजदेखि धरहरा सञ्चालनमा ल्याउने निर्णय। नेपाल वायु सेवा निगमको 9NALY Annapurna विमान सी चेकपछि नेपाल अवतरण। इटलीबाट सी चेक गरिएको विमानले जापान उडान भर्ने। नेपालमा विद्युतीय सेवा दिने विदेशी कम्पनीको संख्या 18 पुग्यो। गुगल, मेटा, नेटफ्लिक्स सहित 18 विदेशी कम्पनी करदातामा सूचीकृत। 36 करोड राजस्व उठ्यो। लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृतमा सुशील गेवाली नियुक्त। बिहिबार बसेको मन्त्रीपरिषद बैठकबाट गेवाली बोर्डको सीईओ नियुक्त। नेपालमा उत्पादित हरियो तरकारी कतारमा निर्यात सुरु। चिनिया सहयोगमा काठमाडौँको दक्षिणकाली नगरपालिकाभित्र उत्पादित हरियो तरकारी कतार निर्यात। आर्थिक मन्दी लगायतका कारणले मकवानपुरमा आर्थिक वर्ष 2080-81मा 604वटा उद्योग बन्द। उद्योगतर्फ 268 र वाणिज्यतर्फका 336 उद्योगले लगत कट्टा गराए। नेपालले अमेरिकामा खेल्ने आइसिसी विश्वकप लिग 2 को खेल तालिका सार्वजनिक। नेपाल, अमेरिका र स्कटल्यान्ड बीच लिग 2मा प्रतिस्पर्धा हुने। 45औं चेस ओलम्पियाड खेल्न हंगेरी हिँडेको नेपाली चेस टोली दिल्लीबाट फर्किँदै दोस्रो पटकको प्रयासमा पनि नेपाली खेलाडीले पाएनन् भिजा। एन्फा महिला लिग अन्तर्गत रिबन आर्मी क्लबसँग बागमती प्रदेश पराजित। आर्मी 3-0 गोल अन्तरले पराजित। इराकसँग सम्बन्ध विस्तार गर्न इरानी राष्ट्रपति मसुदले गरे 14 सम्झौतामा हस्ताक्षर। सम्झौता सहयोग विस्तारको प्रारम्भिक बिन्दु भएको उल्लेख। भियतनाममा अझै रोकिएन समुद्री आँधीको वितण्डा। दिनहुँ मृतकको संख्या बढ्दै मृत्यु हुनेको संख्या झण्डै 200, 125 भन्दा बढी बेपत्ता। दक्षिणी गाजापट्टिको रफा क्षेत्रमा रातभरको मिसनका क्रममा सैनिक हेलिकप्टर दुर्घटना, 2 इजरायली सैनिकको मृत्यु। र भारत चीन सम्बन्ध जटिल रहेको भारतीय विदेश मन्त्री एस जयशङ्करको भनाई। चीनसँग आर्थिक सम्बन्ध अनुचित र असन्तुलित रहेको टिप्पणी।